हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन। श्रमदान अभियानलाई कोही कसैले छेडछाड गर्न चाहन्छ भने त्यसको लागि हामी जे पनि गर्न तयार छौँ। त्यो हार्दिक नमस्कार छ सम्पूर्णलाई। हामी आज श्रमबार 2081 साल श्रावण महिनाको 5 गते वृक्षारोपण कार्य गर्नका लागि एकछिन नबोलिदिनु होला, हामी सबैजना यहाँ भेला भएका छौँ। उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज धेरै ठाउँबाट, विशेष गरी धरानबाट र धरान बाहिरबाट पनि कोही आउनु भएको छ होला, अब सधैँ नै आइ नै राख्नुहुन्छ होइन, एक दुईजना यसो सबैजनालाई धन्यवाद दिन चाहन्छु। धरानकोहरूलाई त धन्यवाद छँदैछ, धरानबाट बाहिरबाट पनि आउनुभएको कोही हुनुहुन्छ भने तपाईँहरूलाई विशेष विशेष हार्दिक धन्यवाद। हामीले यो क्षेत्रमा पानीको मुहान बढोस् होइन, सुक्खा नहोस्, खडेरी नहोस् भन्न खातिर चाहिँ नि बिरुवा रोप्दै आएका छौँ। हामीले यहाँ वृक्षारोपण गरेको म इलेक्टेड भएदेखि हो, 2 साल गरियो। अब योसँग चाहिँ नि झन्डै 3 साल हुँदैछ भनौँ न अब होइन। तेस्रो बर्सातको समयमा हामी बिरुवा रोप्दैछौँ। पहिला पहिला यहाँको बिरुवा रोपाइ कस्तो हुन्थ्यो भन्दाखेरि धरानमा चाहिँ बजेट बनाउने, बिरुवा रोप्ने, अनि केही महिना पछाडि रोपेपछि नफर्किने, अनि बाख्राले खाने, चौपाया चर्ने होइन खालको स्थिति, अनि फेरि अर्को साल पनि त्यहीँ गर्ने, फेरि अर्को साल पनि त्यहीँ गर्ने, फेरि अर्को साल पनि त्यही गर्ने खालको चलन थिएन। म चाहिँ त्यो खालको मान्छे नपरेको कारणले अब यहाँ वृक्षारोपण गर्दै जाँदाखेरि हामीले सबै त चौपाया चरी चराउनलाई पनि हामीले टाइट गर्दै ल्यायौँ। केही मानिसहरू मसँग अत्यन्तै दुखी हुनुहुन्छ, आक्रोशित हुनुहुन्छ, उहाँहरू रुष्ट हुनुहुन्छ, किनभने हामीले बाख्रा चराउन पाइनौँ, हामीले चौपाया चराउन पाइनौँ, घाँस दाउरा गर्नु पाइनौँ भनेर पनि रिसाइराख्नु भएको छ। म माफी चाहन्छु, म तपाईँहरूकै लागि यो दुःख गर्दैछु। तपाईँ हाम्रै सन्तानको भविष्यका लागि पानीको मुहान क्षेत्र संरक्षित होस् भन्न खातिर मैले त्यो टाइट गरेको हो, नरिसाउनु होला। यतातिर मसँग थुप्रै रिसाउनेहरू पनि हुनुहुन्छ होइन, बाख्रा चराउनु दिनुपर्ने, यहाँ फोहोर मैला गर्नुपर्ने गर्न दिनुपर्ने, चिया के भन्छ अरे दिशा पिसाब गर्न दिनुपर्ने, ऊ माथि माथि पानीको मुहानमा बारबक्यू खान दिनुपर्ने, पौडी खेल्न दिनुपर्ने होइन, हाफपेनहरू भित्री वस्त्रहरू पनि पानीको मुहानमा फाल्न दिनुपर्ने। अरे माग चाहिँ म इलेक्टेड भएर आएदेखि सबैभन्दा पहिलो काम मैले के गरेँ भन्दा आँपगाछीमा त्यो दिशा पिसाब गर्थ्यो नि, त्यसलाई रोकिदिएर त्यहाँ मैले पुलिस पोस्ट खडा गरेँ। त्यहाँभित्र तपाईँको 50-60 जना मान्छे नुहाउनु जाने, पानीको मुहान फेरि त्यही हो, त्यो थियो, त्यसलाई रोकिदिएँ है। अत्यन्तै धेरै रुष्ट हुनुभयो त्यतिखेर धरानका युवाहरू पनि। म माफी चाहन्छु, त्यो हाम्रै पानीको मुहानको लागि थियो। र अब यसरी यो क्षेत्रहरू संरक्षित हुँदै हुँदै जाँदैछ। अहिले यहाँ तपाईँले घाँस दाउरा गर्ने, बाख्रा चढाउने, गाई गोरु चढाउने देख्नुहुन्न है। यस्तो ठाउँ जुन ठाउँ पहिला त्यो खालको स्थिति थियो होइन, यता माथितिर सिरिन्ज भेटिन्थ्यो है, झोलाको झोला सिरिन्ज भेटिन्थ्यो, सुई हानेको के केटाहरूले, हाम्रो भाइ भतिजो नि राम्रा छन् नि त। त्यसको विरुद्धमा सचेतनाको अभियान चलिराखेको छ। यतातिर पनि टाइट गरेको छ। नगर प्रहरीलाई पनि भन्न चाहन्छु, यहाँ पनि हुनुहुन्छ होइन, सबै टाइट गरेर हेर्ने हो है। त्यो खालको चाहिँ गतिविधिलाई रोक्नुपर्छ। अहिले हेर्नु सबै मान्छे आउँ आउँ लाग्ने, हेरौँ हेरौँ लाग्ने पर्यटकीय स्थल बन्यो। त्यस्तो एउटा चाहिँ होइन नराम्रो ठाउँ जो चाहिँ मान्छे आउनु डराउँथ्यो, यहाँ सुअर पो लाग्छ कि भन्ने किसिमको ठाउँलाई चाहिँ हामीले एउटा सुन्दर पार्क बनाएका छौँ। त्यो श्रम संस्कृति क्षेत्रमा हामीले लाखौँ लाख सङ्ख्यामा चाहिँ बिरुवा रोपेका छौँ। यतातिर मासतिरदेखि लिएर टाकटुक माथि माथिदेखि लिएर सबै रोपिसकेका छौँ। र अब केही ठाउँहरूमा फेरि हामीले तपाईँको चाहिँ नि कन्टिन्यू गर्नेछौँ। त्यसका लागि हामी यहाँ उपस्थित भएका हौँ। सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा हामीसँग पब्लिक स्कुलका हाम्रो चाहिँ नि यता आइदिनु होला सर, हाम्रो तुष्ट सर पनि आइदिनुहोस् होइन। उहाँहरूको अगुवाईमा हाम्रो इन्द्रमोहन झा सर र छैन हाम्रो मोहन सरको र उहाँ वीरेन्द्र सर को चाहिँ नै अगुवाईमा पब्लिक स्कुलका स्टुडेन्ट्स विद्यार्थीहरू आउनु भएको छ होइन। शिक्षक अभिभावक सङ्घदेखि लिएर सबैजनालाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु र पब्लिक स्कुलका सरहरू होइन, यहाँ चाहिँ नै तपाईँको व्यवस्थापन समिति लगायतका चाहिँ नै हाम्रा समितिका सरहरू म्यामहरू र स्टुडेन्ट्सलाई विद्यार्थीहरूलाई चाहिँ ताली बजाएर हार्दिक स्वागत ज्ञापन गरौँ। त्यसरी नै हामीलाई चाहिँ नै हामीसँग एनसिसी र स्काउटका विद्यार्थीहरू पनि हुनुहुन्छ हामीसँग, उहाँहरूलाई पनि तपाईँको चाहिँ नै हार्दिक धन्यवाद तथा स्वागत गरौँ ताली बजाएर होइन। यो काम सिक्नुपर्छ, श्रम संस्कृति भन्छौँ, यो मैले मात्रै गरिराखेर हुँदैन होइन। बुढो बुढो खालको मान्छेहरूले, उमेर ढल्केको मान्छे होइन, यहाँ उहाँलाई पनि म यता माथि आइदिनको लागि हार्दिक अनुरोध गर्छु। त्यो हेर्नु न, यत्रो रड बोकेर उहाँ 87 वर्ष पुरा गर्दै हुनुहुन्छ, 88मा लाग्दै हुनुहुन्छ होइन। उहाँ नियमित श्रमदाता हो है। मलाई प्रत्येक हप्ता श्रमदानमा सघाउने the youngest श्रमदाता है, 87 वर्ष मात्रै पुग्नु हुँदैछ है। मैले एकचोटि यो बोल्दै बोल्दै म भावुक पनि भएको थिएँ, उहाँ जस्तो वृद्धलाई यो देश चाहिएको छ भने हामी युवालाई किन चाहिएको छ छैन? यदि छ भने हामी श्रमदानमा आउँछौँ है। यो श्रमदान भनेको कुनै व्यक्तिको लागि होइन। यो पार्क मैले बनाउन आएँ, हामीले बनायौँ होइन, यो मैले लगेर जाने होइन है। खानेपानीको नालादेखि लिएर ट्याङ्कीदेखि हरेक कुराहरू हामीले गरिराखेका छौँ। यी सबै कुरा देशका लागि हो। त्यो देशको सम्पत्ति जोड्नका लागि उहाँ जस्तो 90 वर्षको आसपासको वृद्ध होइन आइराख्नु भएको छ भने अरूले पनि यो श्रमको संस्कृति सिक्नुपर्छ भनेर चाहिँ केही हप्ता पहिलादेखि, केही महिना पहिलादेखि चाहिँ हामीले विद्यार्थीहरूलाई पनि होइन, स्कुले नानीहरूलाई पनि सहभागी गराउनका लागि विद्यालयहरूलाई हामीले अनुरोध गरिरहेका छौँ, आह्वान गरिरहेका छौँ। त्यही अनुसार चाहिँ यहाँ उहाँहरू आज उपस्थित हुनुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो धरान 11 को हाम्रो सन्तोष सर यता आइदिनु त, सन्तोष सर है, उहाँको अगुवाईमा धरान 11 नगरकोटबाट पनि थुप्रैजना श्रमदाताहरू आउनुभएको छ हाम्रो सन्तोष सरको अगुवाईमा। उहाँ लगायत सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ मैले देख्दैछु युनिफर्महरू देख्दैछु, विभिन्न होइन सङ्घ संस्थामा आबद्ध हुनुभएर आउनुभएको पक्कै पनि छ, यहाँहरूलाई पनि धन्यवाद छ। र अब धन्यवाद दिने क्रमलाई जारी नै राख्नेछौँ हामी, दिनभरि पनि हाम्रो धन्यवाद भइ नै रहन्छ, त्यो छ। र अब हामी यहाँनिर अब धेरै कुराहरू गर्नुभन्दा पनि हामी कुन प्रकृतिका श्रम गर्छौँ त भन्दाखेरि हामीसँग केही रडका खन्तीहरू, यस्ता खन्तीहरू छन् होइन है। हामीसँग केही सेउला काट्ने हँसियाहरू पनि छ। ती औजारहरू हामीले चाहिँ नि लगिसकेपछि जङ्गलमा छोड्दैनौँ, किनभने त्यहाँ छोड्यो भने घाटा हुन्छ, एउटा पनि 500 जति लाग्छ होइन। त्यसले गर्दाखेरि प्रत्येक हप्ता हामीले चाहिँ नि अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ होइन लिएर आउने, फिर्ता लिएर आउनुपर्छ। र चाहिँ नि अब हामी यहाँबाट जाँदाखेरि प्लास्टिकको झोला लिएर आउनुभएको होला हाम्रो दिनेशजीले, प्लास्टिकको झोला सबैलाई दिनु होला। र एकजनाले, अब नानीहरूलाई त मैले त्यस्तो भन्न चाहिनँ, उहाँहरूले एउटा दुईटा बोक्दा हुन्छ होला, तर हामी जति पनि छौँ अलिकति ठुलो मान्छे, हामीले चाहिँ नि होइन थोरैमा पनि 5वटा बिरुवा चाहिँ प्लास्टिकमा झोला बनाएर हामी यो तर्फ जान्छौँ र यता मासतिर हाम्रो वृक्षारोपण हुनेछ है, त्यो कुरा हो। र वृक्षारोपण गर्ने स्थलमा पनि हामी चाहिँ नि केही कुराहरू गर्नेछौँ। त्यो प्लास्टिकसँगै हामी रोप्दैनौँ। खै त्यो एउटा ल्याउँ त, यहीँ भनिहालौँ, माथि फेरि भन्न अलिक अपायक पनि होला होइन। कतिले चाहिँ यही प्लास्टिकसँगै रोपिएको देखियो, यो प्लास्टिकसँगै हामी रोप्दैनौँ होइन, यो प्लास्टिकलाई हटाएर यसलाई यस्तो यस्तो गरेर घोप्टाएर गर्दाखेरि निस्किन्छ होइन। खै म निकाल्ने तरिका पनि देखाउँछु। ल यो पक्रिनु त, यसो गर्ने होइन, यसो यसो गर्ने हो कि, यसो गर्ने अनि यसो गरेर यसरी निक्लिन्छ क्या होइन। जादु जस्तो भयो है, जादु जस्तो भयो। ल यो पक्रिनु, कता गयो?
प्लास्टिकमा।
त्यसरी प्लास्टिक निकाल्छौँ र त्यो माटोको त्यो ढिक्का जति छ त्यो चाहिँ पुरिने गरी खन्छौँ।
र रोप्दाखेरि फेरि बाक्लो मकै धान रोपे जस्तो बाक्लो पनि रोप्दैनौँ होइन, थोरैमा पनि 5 फिट होइन को चाहिँ दुरीमा रोप्छौँ। अब हामीले रोपेको सबै बिरुवा बाँच्दैन, 30% जति चाहिँ खडेरले मर्छ, तर अहिलेसम्म हाम्रो अनुभव 70% जति चाहिँ हामीले बचाएका छौँ। दिन रात पानी, रातिमा 11 बजीसम्म पनि पानी लाउँथ्यौँ जङ्गलमा होइन, त्यो हो नमरोस् भनेर। त्यसले गर्दाखेरि त्यसरी हामीले बचाएका चाहिँ छौँ। र त्यो चिज हो। खासै भन्नुपर्ने त्यस्तो सेफ्टी हेजार्ड कुनै के त्यस्तो भिरमा जाने पाइप तान्ने किसिमको होइन है। अब नानीहरू अभिभावक शिक्षकहरूसँग आउनु भएको छ, उहाँहरूको तपाईँको चाहिँ गाइडेन्समा रहनुपर्छ। त्यो हो चिज, अरू केही छैन त्यस्तो ठुलो भन्नुपर्ने होइन। सेफ्टी हेजार्ड त्यस्तो चाहिँ उ चाहिँ कुरा चाहिँ छैन यहाँ है। राम्रै ठाउँमा हामी बिरुवा रोप्छौँ। सम्भवतः हामीले चाहिँ नै के अरे बोरका मरेको ठाउँहरूमा फेरि रिप्लान्टेसन गर्ने किसिमले हामी आज जानेछौँ। र अन्त्यमा सदा चाहिँ हामी एउटा श्रमदानको गीत सुन्छौँ होइन, श्रमदानको गीत सुन्छौँ र गाउँछौँ पनि। हामीलाई आउँछ नि गीत? ल रमाइलो हुन्छ यहाँ होइन। यो गीत गीत नभएर एउटा आह्वान हो, एउटा सन्देश हो होइन। यसले हामीलाई केही भनिराखेको छ। स्टुडेन्टहरूले सुनेका छन् कि छैनन् को नि। ल सबैजना है, ल सबैले यसो चाहिँ हात माथि उठाउँ त कस्तो देखिँदो रहेछ। देश बनाउने हात कम त राम्रो देखिँदैन रहेछ है। ल हेर्नुहोस् त, ल सुरु गरौँ है। गीत आउँछ भने चाहिँ जोडले गाउनु।
सुन्नुभएकोमा अब हामी नारा लाउँछौँ एउटा, मुर्दाबाद चाहिँ भन्दैनौँ, श्रमदानको नारा छ तर होइन, मुर्दाबाद भनेर देश बनेन होइन, नत्र त भन्थ्यो होला म पनि गीतै बनाउँथेँ मुर्दाबाद मुर्दाबाद है। म हुँ श्रमदाता, तपाईँले भनेन। म हुँ श्रमदाता, तपाईँले भनेकै छैन आजसम्म, लगाइराखेको। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हो श्रमदाता। ऐना हेर्दा को देखिन्छ? प्रश्न गरेको मैले, ऐना हेर्दा को देखिन्छ? यदि त्यसो हो भने यो देश त्यही मान्छेले बनाउँछ जो ऐना हेर्दा तपाईँले देख्नुहुन्छ, त्यही मान्छेले बनाउँछ। अरूको आशा हेर्दै नहेर्नु। अरूको आशा र विश्वास गरेकै कारणले नेपालीले सदा सदा धोका खाइरहेको होइन। हामी आफ्नो पाखुरामा विश्वास गर्दैनौँ अनि अरूलाई आरोप लगाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाले उठेर अगाडि बढेको मान्छे हो श्रमदाता है। जो पाउने आशा गर्दैन है, जो तपाईँको छैन, जो आफ्नो स्वार्थ बोकेर हिँड्दैन, तर देशका लागि योगदान दिन चाहन्छ, पसिना बगाउन चाहन्छ, मेहनत गर्न चाहन्छ, त्यो व्यक्ति हो श्रमदाता। त्यो श्रमदातालाई अहिले तपाईँको छैन खोजी खोजी पक्रने भन्ने षड्यन्त्र पनि भइराखेको छ, त्यसको पनि म जमेर विरोध गर्न चाहन्छु। र सबैले विरोध गर्नुपर्छ यसको लागि है। श्रमदान अभियानलाई कोही कसैले छेडछाड गर्न चाहन्छ भने त्यसको लागि हामी जे पनि गर्न तयार छौँ, त्यो जे पनिमा फिल आफैले है। यो देश बनाउने अभियानलाई कसैले रोक्ने षड्यन्त्र गर्छ भने म घोषणा गर्छु, हामी जे पनि गर्न तयार छौँ। त्यो बाध्य नबनाउनका लागि पनि म राज्यलाई भन्न चाहन्छु होइन, हामी जे पनि गर्न तयार छौँ त्यसका लागि। यो श्रमदान र श्रमदातामाथि है कोही कसैले षड्यन्त्र गर्छ भने त्यसको परिणाम राम्रो हुने छैन, त्यो पनि भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अब हामीले अघि भर्खर मैले भने जस्तो प्लास्टिकको झोला सोला छ होइन, त्यहाँ कता छ दिनेशजी, तपाईँले दिइहाल्नु होला, यता हामी गरेर अब हामी जान्छौँ ल। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै नमस्कार गर्न चाहन्छु। ल अब हामी लाग्छौँ पनि त्यो है। ल हुन्छ, ल सबैजना अगुवाई गर्ने साथीहरूले होइन त्यहाँनिर उ गरिहाल्नु। दिनेशजी कता कता, दिनेश माकुम कता कता छ है? ठिक छ, ल हुन्छ। ल ओखरको बिरुवा ल्याइदिनु हुने हाम्रो सरलाई धन्यवाद छ। के हो नाम? सहरमान राई सरलाई धन्यवाद छ होइन, उहाँले ओखरको बिरुवा कतिवटा ल्याइदिनु भयो? 51 52वटा ओखरको बिरुवा ल्याइदिनु भएको छ, उहाँलाई ताली बजाएर धन्यवाद ज्ञापन गरौँ है।
अर्थ दाइ यता आउनु।
Thank you.
Shri माया दिदी, श्री माया दिदी, अर्थ दाइ, आमै।
दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ बिरुवाहरू बोकेर खानेपानीको सबजना अगाडि बढिरहनु भएको छ, हजुरले देखिरहनु भएको छ, धेरै सङ्ख्यामा हुनुहुन्छ।
हजुर, हामी लगभग 150 जति उपस्थित छौँ। सबै हामी कर्मचारीहरू जलाधारीदेखि लिएर साइडमा काम गर्ने टोली, हामी सम्पूर्ण यो हाम्रो चाहिँ मुहान क्षेत्र जोगाउन, जलाधार क्षेत्रको लागि संरक्षण गर्नको लागि सबै कर्मचारी लगभग उपस्थित छ।
हजुर, यस कर्मचारीको पनि साथ छ। अनि आज शनिबार फुर्सद बल्ल बल्ल हप्ता दिनमा एकचोटि आएको शनिबार, फेरि यता चाहिँ काममा जोतिनु पर्यो भन्ने त भएको छैन।
हजुर हजुर, अनि त्यो छैन, त्यो एकदम खुसी साथ सबैजना हामी खुसी साथ आएका छौँ। हाम्रो यो एउटा खानेपानीमा काम गरिसकेपछि एउटा कर्तव्य पनि हो, बोट बिरुवा जोगाइयो भने पानीको तपाईँको चाहिँ नि स्रोतहरू बढ्छ, त्यो स्थिति छ सर।
आज एकदमै खुसीको कुरा।
ल सिलखौली ल ठिक छ, ल ल हुन्छ ल।
पानी।
ल।
पनि हुनुहुन्छ। अन्त हाम्रो बहिनीहरू स्कुले भाइ बहिनीहरू स्कुलबाट पनि हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो स्कुलबाट पनि धेरै सङ्ख्यामा आउनु भएको छ। विभिन्न टोल संस्थाबाट पनि हाम्रो सहभागिता, आजको सहभागिता चाहिँ निकै धेरै छ, ठुलो सङ्ख्यामा छ। जब जब धरान र
Thank you.
स्वच्छ नागरिक, सशक्त नागरिकहरूलाई अप्ठ्यारो पर्छ, जय श्रमदान पर्छ, तब तब हाम्रो सम्पूर्ण धरानीवासी जनताहरू जागेर सबैजना एकजुट भएर यसरी अगाडि बढिरहनु भएको छ। तपाईँहरूले दृश्य देखिरहनु भएको छ।
कता गयो हाम्रो टिमहरू?
जनता हेरलाई धेरै अत्याचार नगर मेरलाई, नगर मेरलाई, धेरै अत्याचार नगर मेरलाई। एकछिन म भन्छु तर मार्दिनु मलाई, पैसाको लागि लाग्यो पछि भन्छु। हुन्छ हुन्छ। धान छाती छाती पैसाको लागि लाग्यो है पछि, लाग्यो है पछि, पैसाको लागि लाग्यो है पछि।
Hello sir, hello sir. Sunita म्याडममा दिदी नमस्ते। सेवा ल आज बृहत छ है आज पनि।
बृहत
आहा, यो उपस्थिति हेर्दा कस्तो ऊर्जा लाग्छ नि होइन? त्यही त ऊर्जा आउँछ।
लाग्छ नि। हो,
अब यो विभिन्न विवादहरू यो के के होइन भइराखे पनि श्रमदान हाम्रो अभियान रोकिएको छैन।
एकदम निरन्तर चलिरहन्छ है यो चाहिँ।
अह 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 मान्छेले अब मान्छे आउँछ कि आउँदैन भनेर भन्थे होइन, तर हो हो
अब जसले जेसुकै भनोस् होइन, हो त नि। अब थाहा पाउने भयो नि त, आएछ कि आएन रहेछ कि होइन।
अह
अब चाहिँ क्लियर।
हो ओके, धन्यवाद दिदी, धन्यवाद। श्रमदान अभियानमा आज पनि बृहत। नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार।
ओहो ल है ल है। दाजु, आज कस्तो लाग्यो आजको श्रमदानको उपस्थिति?
यो आज पब्लिक हाई स्कुलको तर्फबाट हामी शिक्षक कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, हिजो मात्र मेयर साहबले भन्नुभएको थियो के छ भोलिको टाइम सर भनेर भन्दाखेरि अब अहिले त गर्मी बिदा छ होइन, विद्यार्थीहरू आउँदैनन्, तर 11-12 को चाहिँ भर्खरै कक्षा सञ्चालन भएको छ 2 गते र 3 गतेदेखि।
हजुर हजुर अह अह हजुर अह ए हजुर
अनि त्यस कारण हिजो सोध्नुभयो ल त सकिन्छ भन्यो। यसो सानो सूचनामा पनि विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू चाहिँ कर्मचारी साथीहरू पनि आउनु भएको छ र हामी आएका छौँ।
अह अह
लगभग लगभग 200 प्लस हाम्रो मात्रै छ सहभागिता र साथीहरू विद्यार्थी भाइ बहिनीहरू अगाडि लागिरहनु।
तपाईँहरूकै मात्र? अह अह र कस्तो यो अघि कार्यक्रम भइरहँदाखेरि कस्तो फिल भयो तपाईँहरूलाई?
होइन, एकदम प्राउडनेस फिल भएको छ। हाम्रो लागि यो नौलो परेन, किनभने हामी पहिला पनि आएको, अघिल्लो कार्यक्रममा पनि पब्लिक हाई स्कुलको तर्फबाट हामी आएको हो र एनसिसीका विद्यार्थी भाइ बहिनीहरू, स्काउटका विद्यार्थी भाइ बहिनीहरू पनि विगतमा आएको हो।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि हाम्रो लगभग यो तेस्रो पटक हो।
ए तेस्रो पटक है। हाम्रो मोहन सर?
हवस्, अहिले मान्छेले करिब करिब देश बिर्सिसकेको अवस्थामा त्यो गीतले देश सम्झाइदिएको छ।
अह हजुर
माटो छुनै नपाउने अवस्थामा चाहिँ माटो छुने, बोट बिरुवासँग नजिक हुने विद्यार्थीहरूले राम्रो कुराहरू सिक्ने अवसर पाएको जस्तो लाग्छ।
अह अह हजुर
हिजो हामीले किताबमा पढाउँथ्यौँ र यो चाहिँ कुनै कामभन्दा पनि यो श्रमले चाहिँ यो विश्वको वातावरण जोगाउने काम गरेका छौँ। यो विश्व ब्रह्माण्डलाई नै जोगाउने काममा महान अभियानमा आज हामी सरिक भएको छौँ।
अह अह हस्, धन्यवाद, धन्यवाद Mohan sir.
Public high school Dharan 12। Thank you.
ल ओखर हामी 5 वर्षमा फल्ने गरी हामी रोपिरहेको छौँ।
ए अफर है यो?
5 वर्षमा खानु हुने है।
ल एकदम एकदम।
चाहिँ अब विकास हामीले गर्नुपर्छ।
अह
तपाईँको चाहिँ अब यो बोट बिरुवा रोप्नुपर्छ। तपाईँको यो बोट बिरुवा रोप्दा के के फाइदा छ भन्ने कुरा सबैले बुझिसकेको छ।
अह अह।
त्यस कारणले गर्दाखेरि आज जनताहरू सबै हामीले बोट बिरुवा रोप्यौँ भने तपाईँ जङ्गलले हरियाली भयो भने पानीको मनेहरू पनि पलाउने, यो धरानको मुहार पनि अब राम्रो फैलिने भएको कारणले गर्दाखेरि यो राम्रो काम अभियानमा आज हजारौँ हजार जनता चाहिँ अब पहिलेको भन्दा।
नमस्ते नमस्ते।